युनिटी एफएम 92.2 को युथ क्याफे।
नमस्कार, रेडियो युनिटी 92.2 मेगाहर्जको कार्यक्रम युथ क्याफेको एक नयाँ श्रृङ्खलामा स्वागत छ। म वीरेन्द्र जैरो। यो युवा विशेष कार्यक्रम हो। तपाई हामीलाई इन्टरनेट अनलाइनमा www.radiounity.com.np log on गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम नियमित रूपमा हरेक शुक्रबार बेलुकी 5 बजेपछि प्रसारणमा आउने गर्छ। कार्यक्रममा हामी युवाहरूसँगको प्रत्यक्ष संवादबाट शिक्षा, स्वास्थ्य, सूचना, विकास, रोजगार, जनचेतना, लागू पदार्थ दुर्व्यसन, कुलत र माया प्रेम लगायत अन्य समसामयिक सन्दर्भ सामग्रीहरूमा जोडिने गर्दछौं। आजको श्रृङ्खलामा पनि सोही परिधिभित्र रहेर प्रस्तुत हुनेछौँ। आज कुरा गरौं क्रिकेटको। क्रिकेट भन्ने बित्तिकै केही दशकमै निकै उपलब्धि गरेको एउटा खेल, हरेक दिन धेरै रुचाइएको, एकदमै पपुलर र धेरै सफलता हासिल गरेको पनि खेल। जब हाम्रो क्लबको, जब हाम्रो जिल्लाको, जब हाम्रो क्षेत्रको र जब हाम्रो राष्ट्रको क्रिकेट टिमलाई खेलेको देख्छौं तब हामीलाई निकै गर्व महसुस हुन्छ। क्रिकेटमा मात्रै होइन, यो हरेक खेलमा लागू हुने कुरा हो। एकातिर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जुन हिसाबले खेलाडीहरूले प्रगति गरिरहेछन् त्यो आफैमा सराहनीय छ। तर विडम्बना हाम्रो जिल्ला डडेलधुरामा क्रिकेट खेल्ने युवा खेलाडीहरू भेटाउनै मुस्किल परेको छ। क्रिकेटको लोकप्रियता दिन प्रतिदिन घट्दै पनि गइरहेछ। वर्षमा दुई चारवटा प्रतियोगिता आयोजना हुने यस जिल्लामा अहिले क्रिकेट गतिविधि शून्य छ। आखिर यस्तो हुनुको कारण के हो र डडेलधुरा क्रिकेटको यस्तो अवस्था किन आयो? यो प्रश्नको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ लामो समयदेखि क्रिकेटमा लागिरहेका डडेलधुरा क्रिकेट टिमका प्रशिक्षक वासुदेव जोशी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
त्यसैगरी पूर्व खेलाडी तथा वर्तमान व्यवस्थापक टिम म्यानेजर जगदीश पनेरू, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
र राष्ट्रिय खेलाडी तथा डडेलधुरा टिमका कप्तान सन्तोष भट्ट, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सुरुमा त अब तपाईँहरूलाई एकदमै धेरै बधाई छ। भर्खरै मात्र डोटीको दिपायलमा सञ्चालित एकता क्रिकेट प्रतियोगितामा चाहिँ यहाँहरू चाहिँ उपाधि चाहिँ जित्न सफल हुनुभएको छ। यसको लागि धेरै धेरै बधाई छ।
धन्यवाद।
जस्तो अब क्रिकेटको कुरा गर्नु पर्दाखेरि चाहिँ जस जित्न त जित्यौँ हामीले होइन, तर अब डडेलधुराको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको क्रिकेट सङ्घको अवस्था चाहिँ के छ अहिले?
डडेलधुरा क्रिकेट सङ्घको अवस्था भनेको अब नेपाल क्रिकेट सङ्घसँग रिलेटेड हो। आजको हकमा नेपाल क्रिकेट सङ्घ नै अस्तव्यस्त भएको कारणले र गेमहरूको अन्यलताले गर्दा त्यो सेड्युल पनि केही रोटेसन आएको हुनाले यहाँको जिल्ला क्रिकेट सङ्घको प्रोग्रामहरू पनि केही छैन, माथि क्यानको सेड्युल अनुसार हुन्छ। र दोस्रो कुरा भन्दाखेरि जिल्ला क्रिकेट सङ्घ त नेपाल अधिराज्यभरि त्यही 37-38 वटा कति छ, तर टोटल आफ्नो पर्सनल खर्चमा या जिल्ला क्रिकेट सङ्घले आफ्नो फन्ड भयो भने आफ्नो खर्चमा या स्थानीय निकायहरूबाट पैसा कलेक्सन गरेर गेम गर्ने हो। तर यहाँ जिल्ला क्रिकेट सङ्घ एक पैसा पनि नभएको कारणले पनि खेल सञ्चालन या अरू क्रिकेट एक्टिभिटिज गर्न गाह्रो भइरहेछ, त्यसले गर्दा गर्न मिलिरहेको छैन।
जस्तो अब लोकल टुर्नामेन्टको कुरा गर्ने हो भने वर्षमा दुई तीनवटा टुर्नामेन्ट यसभन्दा अगाडि पनि भइरहने यो त्यस्तो खालको जिल्ला होइन। तर अब अहिलेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा प्रतियोगिता पनि यहाँ चाहिँ भइरहेको छैन, जसले गर्दाखेरि चाहिँ क्रिकेटमा लाग्ने युवाहरूलाई पनि एकदमै समस्या भइरहेको छ। उनीहरूले कसरी खेल्ने, आफ्नो खेल जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि समस्या भइरहेको छ। प्रतियोगिताहरू किन सञ्चालन नभएको हो, किन शून्य भएको हो जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही अघि भनिहालेँ, क्रिकेट खेल आफैमा एउटा महँगो खेल हो र एउटा जिल्लामा एउटा लोकल स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गर्नलाई कमसेकम 40-50 हजार रुपियाँ लाग्छ। त्यो पैसा पनि कहाँबाट ल्याउने, त्यो ठुलो समस्या कुरो हो। त्यही आर्थिक अभावको कारणले गर्दा पनि जिल्लामा क्रिकेट गतिविधि शून्य भएको हो। र दोस्रो कुरा, एउटा हाम्रो डडेलधुरा जिल्ला पहाडी जिल्ला, भौगोलिक कठिनाइ छन् र जिल्लामा ग्राउन्ड पनि भइदिएको भए सायद वर्षमा जोडजाड गरेर पनि एक दुईवटा गेम हुन्थ्यो होला। र सबभन्दा दुर्भाग्य कुरा के छ भने डडेलधुरामा क्रिकेट मैदानको मैदानै छैन। क्रिकेट मैदान इभन कि कुनै मैदान पनि खेल मैदान नभएको कारणले गर्दा क्रिकेट गतिविधि शून्य छ। र यहाँका स्थानीय निकाय, जिल्ला विकास नगरपालिका अथवा राजनीतिक दलका हाम्रा अग्रज नेताहरूले खेल मैदानको लागि पनि पहल गरिदिएको भए सायद डडेलधुरामा राम्रो क्रिकेट फस्टाउँथ्यो होला।
त्यसै गरी म अब जगदीश दाईतिर जान चाहन्छु। डडेलधुरा टिमको चाहिँ क्रिकेट म्यानेजर हुनुहुन्छ तपाईँ। जुन यो बाहिर ठाउँमा सञ्चालन हुने प्रतियोगिताहरू छ होइन, आफ्नो जिल्लामा त एकदमै शून्य छ, अहिले प्रतियोगिताहरू सञ्चालन भइरहेको छैन। जुन यो बाहिर ठाउँमा सञ्चालन हुने प्रतियोगिताहरू छ, भर्खरै मात्र तपाईँले चाहिँ डोटी जिल्लामा चाहिँ आफ्नो टिम चाहिँ लगेर जानुभयो, यो सबै कुराको लागि चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँहरूले?
सुरुमा त तपाईँको डडेलधुरा जिल्लाको हकमा भन्दाखेरि शून्य अवस्था, क्रिकेट शून्य अवस्था हुनुको कारणले मेन चाहिँ यहाँको स्थानीय यहाँको मान्छे, यहाँको व्यापारीहरू, यहाँका बुद्धिजीवी सर्कल, पत्रकार महोदय सबैलाई चाहिँ एउटा खालको चाहिँ क्रिकेट र गेम कुनसुकै जुनसुकै गेममा पनि सुरुमा जसरी दिव्यालयमा भर्खर खेल्न गयौँ, एकता क्रिकेट कप भन्ने त्यहाँ चलास उद्योग वाणिज्य सङ्घको पहलमा चलिरहेको अवस्था हो। म पनि एउटा उद्योग वाणिज्य सङ्घको सदस्य भएको नाताले भन्न चाहन्छु कि त्यसले गर्दा सुरुमा त यहाँका मान्छेले बुझ्नुपर्ने जरुरी छ कि हाम्रो ठाउँमा लोकल टुर्नामेन्टदेखि लिएर कुनै टुर्नामेन्ट गर्दाखेरि हाम्रो इन्कम सोर्स पनि बिल्डअप हुन्छ, हाम्रो चाहिँ कमाइ आम्दानी पनि ग्रोथ बढ्छ, यो बुझ्नु जरुरी छ पहिला सुरुमा। हामीले म्यानेज गर्ने कुरोहरूमा चाहिँ हामीले कहिलेकाहीँ हात फैलाउनु बाहेक हामीसँग केही अप्सन पनि छैन। जसरी भनौँ हाम्रै अब अहिले भर्खरै यो एकता कपमा जाँदाखेरि हाम्रै आदरणीय दाजु हुनुहुन्छ गणेश महरजी, उहाँको पनि धेरै ठुलो सहयोग छ। इभन यहाँसम्म हामीले तल अप एन्ड डाउन गर्न गाडीको भाडाको पनि समस्या थियो र आयोजकले चाहिँ हामीलाई बस्नको व्यवस्था गरेको थियो र खानाको लागि चाहिँ यहाँ खेलाडीलाई एउटा प्लेयरलाई चाहिने जुन खालको चाहिँ सुविधाहरू हुन्छ, खानाहरू डाइटिङहरू हुन्छ, त्यो पनि हामीले सुक्खा रोटी भात खुवाएर चाहिँ बसाउनु पर्ने अवस्था आएको थियो। त्यो आर्थिकैको समस्याले गर्दा हो। र यहाँका मेन चाहिँ भन्नुपर्दाखेरि चाहिँ स्थानीय निकायमा आउने बजेटहरू हुन्छ, यसमा चाहिँ खेलकुदको लागि जुन न्यून तरिकाले बजेट आउँछ, यसमा चाहिँ के नेताहरूको समन्वय गरेर जो संयन्त्र भन्ने एउटा हाम्रो एक खालको हुन्छ, यिनीहरूले चाहिँ त्यो बोर्ड मिटिङ बस्दाखेरि चाहिँ यदि खेलकुदलाई पोजिटिभ भएर हेर्ने हो भने चाहिँ अबको दिनहरूमा सायद त्यो कुराहरू नआउलान् जस्तो लाग्छ मलाई।
जस्तो अहिलेसम्म क्रिकेटप्रति उहाँहरू चाहिँ पोजिटिभ नभएको हो त?
वास्तवमा उहाँले पोजिटिभ भन्नाले कुनै पनि गेममा चाहिँ गेमको स्तर नै थाहा नभएको अवस्था उहाँहरूलाई। खेलले गर्दाखेरि आफ्नो जिल्लालाई कसरी चलाउन सकिन्छ, खेलको अवस्था के छ कसो छ, त्यसमा चाहिँ कुनै खालको चाहिँ उहाँको भनौँ न ध्यानै छैन।
त्यसै गरी अब म कप्तान सन्तोष दाईतिर जान चाहन्छु। जस्तो अब भर्खरै मात्र तपाईँहरूले चाहिँ जुन एउटा प्रतियोगिता जित्नु भएको छ, सुदूरपश्चिमकै कुरा गर्ने भने एउटा यो क्षेत्रीय स्तरकै एउटा ठुलो प्रतियोगिता हो, जसमा चाहिँ विभिन्न किसिमको राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता रहेको थियो होइन। त्यो आफैमा एउटा जित्नु भनेको ठुलो एउटा चुनौतीको कुरा थियो। सीमित स्रोत साधनका बावजुद पनि तपाईँहरूले जित्नु भएको छ। तपाईँलाई के लाग्छ, एउटा हुन्छ नि जिल्लाको प्रतिनिधित्व गरेर कप्तान भएर तपाईँ त्यहाँ जानुभएको थियो, तपाईँले डडेलधुरा जिल्लाको ओभरअलमा तपाईँको यहाँको अवस्था, क्रिकेटको अवस्था र सम्भावनालाई चाहिँ कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त म त्यो दिपाइलको गेमको बारेमा केही कुरा गर्न चाहन्छु। अनि सबै टिममा 3-4 जना 4-5 जना प्लेयर बाहिरको थियो। हाम्रो टिममा सबै हाम्रो जिल्लाकै टिम थियो, त्यही भएर हाम्रो टिम कम्बिनेसन एकदमै राम्रो थियो। टिममा एफोर्ट राम्रो थियो। अनि जिल्लामा प्रतिभाहरू धेरै छ। अनि यहाँ ग्राउन्डको आर्थिक अवस्थाले गर्दा पनि यहाँको क्रिकेट अलि पछाडि रहेको छ। क्रिकेट महँगो खेल भए तापनि स्थानीय स्रोतबाट केही सहयोग हुनुपर्छ। यहाँ स्थानीय निकायको सहयोग भयो भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी गर्न सक्नेछौँ। डडेलधुरा जिल्लाले अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय लोकल खेलाडीहरू धेरै राम्रो उत्पादन गरेको छ। अझ पनि एकाडेमीहरू भयो, खेल मैदान भयो भने अझै राम्रो हुनेछ।
जस्तो अब तपाईँ एज एउटा हुन्छ नि डडेलधुराको कोच भएको हैसियतले यहाँको क्रिकेट अवस्थालाई कसरी बुझ्नु भएको छ र यहाँको सम्भावनालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
डडेलधुराको क्रिकेट अवस्था यहाँका खेलाडीहरू एकदमै राम्रा छन्, मेहनती छन्, तर समस्या कुरा त्यही हो, ग्राउन्ड भइदियो र आर्थिक सहयोग भइदियो। यहाँका जस्तै नगरपालिका, जिल्ला विकास, खेलकुद विकास समिति र यहाँका व्यापारीहरूले, राजनीतिक दलका हाम्रा नेताजीहरूले क्रिकेटमा अरू जिल्लाको तुलनामा 25% पनि लगानी लगाइदियो भने बढी भन्दैन पर इयर प्रत्येक एज ग्रुपमा जस्तै 16, 19 सिनियर महिला, यसमा डडेलधुराबाट पनि दुई चार दुई चारजना खेलाडीहरू महिला हो या पुरुष हो इन्टरनेसनल स्तरका खेलाडी हुन सक्ने यिनीहरूमा एबिलिटी छ।
जगदीश दाईलाई के लाग्छ यो विषयमा?
यसमा वास्तवमै डडेलधुरा जिल्लामा सम्भावना प्रचुर भएको अवस्था हो। क्रिकेटकै कुरा गरौँ, हामीले अहिलेको बिचमा जो खानको भित्री मधेस जोगोडा भन्ने चाहिँ गेममा प्रत्येक गेममा चाहिँ अगाडि बढेको अवस्था हो र बिचमा हामीले सानो टुर्नामेन्ट गरायौँ, खेलकुद महोत्सव गराउने दौरानमा क्रिकेटलाई हामीले जोगोडा सार्यौँ, भित्री मधेसमा सार्यौँ। त्यहाँ सार्दाखेरि त्यहाँको प्रचुर सम्भावनाहरू भनौँ अहिले त्यहाँको प्लेयर हाम्रै अहिलेको एकता क्रिकेट कपमा खेल्न आए, त्यहाँमध्ये एकजना धर्म थापा भन्ने त्यहाँबाट कति राइजिङ प्लेयर निस्क्यो अहिलेको। अब त्यो इभन क्याप्टन सबलाई पनि, हाम्रो क्याप्टन हुन्छ टिम क्याप्टन, उहाँलाई पनि थाहा छ। धर्मको कारणले पनि केही दुई म्याचहरू हामीले टर्न पायौँ, जित्न पनि सक्यौँ उहाँ उसको कारणले। योभन्दा पहिला पनि अब भनौँ जसरी प्रेम तामाङ आजको अन्डर 19 टिमको यो विगत टिममा चाहिँ वर्ल्ड कपसम्म पुगिसकेको, प्रेम तामाङको स्टेटस यहीँबाटै उसले उत्पादन भएको हो। भुवन कार्की, सन्तोष भट्टदेखि ल्याएर अन्य अन्य साथीहरू पनि फेरि यिनीहरूले पनि त्यो अपर्च्युनिटी पाएकै छन्। तर अबको अवस्थामा फेरि यसलाई चाहिँ अलि यहाँको स्थानीय सरकारवालाहरूले बुझ्ने हो भने चाहिँ यदि ग्राउन्डको कहीँ सम्भावना छ, ग्राउन्डमा अलिक केही एफोर्ट लगाएर यता बजेट ल्याएर अलि केही ग्राउन्डको लागि पहल गर्ने हो भने चाहिँ एज ग्रुपकादेखि ल्याएर सिनियर लेभलको प्लेयरहरू चाहिँ यहाँ फेरि पनि उत्पादन गर्न सकिने धेरै सम्भावना छ। मेन चाहिँ यहाँका व्यवसायीदेखि ल्याएर राजनीतिक दलदेखि ल्याएर स्थानीय निकायका सरकारहरूले बुझ्नु जरुरी छ यसलाई चाहिँ।
क्रिकेटको कुरा गर्ने हो भने अब सुदूरपश्चिममा अन्य जिल्लाभन्दा डडेलधुरा जिल्लामा अझ यसको लोकप्रियता घट्दै गइरहेको छ। जस्तो अब नजिकको जिल्ला भनौँ धनगढी, अब सिटी अफ क्रिकेट भनेर चाहिँ जस एकदमै अगाडि बढिरहेको छ अहिले। त्यसै गरी डोटी पनि एकदमै अगाडि बढिरहेको छ क्रिकेटमा। नजिकको जिल्ला भएर डडेलधुरामा यसको लोकप्रियता घट्नुको कारण के हो? फेरि म प्रसिद्ध चाहिँ कहाँ जान चाहन्छु,
जस्तै धनगढीको कुरा गर्नुभयो या डोटीको कुरा गर्नुभयो, हिजो अस्ति त्यहाँको सम्पन्न क्रिकेट प्रतियोगितामा त्यहाँका लोकल व्यापारी साथीहरूले आफ्नो हातबाट सक्दो सहयोग गरेर त्यो क्रिकेटलाई सफल बनाउनमा लागि। जस्तै डडेलधुरामा कुनै क्रिकेट प्रतियोगिता हो भने यहाँका व्यापारी साथीहरूसँग गफ गर्यो या अरू निकायसँग गफ गर्यो भने हातमा शून्य मात्र हुन्छ, उपलब्धि केही हुँदैन। र जस्तै भन्नुपर्दा धनगढीभन्दा पनि दिपालीभन्दा क्लाइमेट पनि राम्रो भएको र सुदूरपश्चिमको जस्तै डडेलधुरालाई मुटु भनेर चिनिन्छ, त्यो हिसाबको यहाँ क्रिकेट गतिविधि या खेल गतिविधि शून्य छ। सबैभन्दा पहिला त के हो भने क्रिकेट बढाउनु छ, उ गर्नु छ भने यहाँका जो अग्रजहरू छन्, लिडरहरू छन्, उनीहरूले यो खेलले के फाइदा गर्छ के घाटा गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। किनभने जस्तै तपाईँ ब्राजिल भन्ने देश छ, सायद फुटबलमा ब्राजिलले नाम नचलाएको भए ब्राजिल भन्ने कसैलाई थाहा पनि हुन्थेन होला। जस्तै तपाईँको यहाँनिर अरू के अरे श्रीलङ्का छ, त्यहाँ राम र रावणको युद्ध नभइदिएको भए युद्ध भएको त्यो कुन युगमा त्यो अहिले पास्ट भइसक्यो, तर अहिले क्रिकेटले गर्दा पनि श्रीलङ्का भनेर चिनिएको छ। त्यस्तै डडेलधुरामा आजभन्दा 10-15 वर्ष पहिला दीपक विष्ट सायद डडेलधुराबाटै खेलेर यत्रो नेपाललाई विश्वमा चिनाएको थियो र क्रिकेटमा पनि चिनाउने एबिलिटी भएका केटाहरू डडेलधुरामा छन्। तर सबैको गतिविधि नभइकन, सबैको साथ नभइकन कुनै कुराहरू पनि गर्न गाह्रो छ। त्यसैले डडेलधुरामा सबैले स्थानीय निकाय, डडेलधुराका पब्लिकहरू, डडेलधुराका राजनीतिक कर्मी साथीहरू, यिनीहरूले यो खेलकुदलाई अगाडि बढाउने पोजिटिभ थिङ्किङ राखेर सहयोग गर्यो भने डडेलधुरा पनि एउटा देशमै राम्रो तरिकाले चिनिन्थ्यो होला। अहिले तपाईँको एउटा भन्नुपर्दा हाम्रा आदरणीय नेता शेरबहादुर दाई, भूतपूर्व प्रधानमन्त्री, अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति, उहाँले चिनिएको छ। त्यस्तै क्रिकेटले पनि यो जिल्ला राम्रै चिनिन्थ्यो र डडेलधुरा पनि एउटा नेपालको क्रिकेट सिटी भनेर राइजिङ हुन्थ्यो। तर त्यसको लागि यहाँका सबैले पहल गर्नु चाहिँ जरुरी छ।
अन्य जिल्लाहरू क्रिकेटमा अगाडि बढिरहँदा हाम्रो जिल्लामा क्रिकेटको लोकप्रियता घट्नु कतिको दुःखद विषय हो जस्तो लाग्छ?
तपाईँको क्रिकेट खेलको लागि डडेलधुरा जिल्लाको गतिविधि घट्नु हुने त यो आफैमा एउटा लाजमर्दो कुरा हो। किनभने आजभन्दा 3-4 साल पहिला, 4-5 वर्ष पहिला राम्रा राम्रा केटाहरू प्रोडक्सन भइरहेको थिए र क्रिकेट खेलेर न यहाँको जति यहाँको जस्तै हामी कोचहरू छौँ, उनीहरूलाई जति सिकाउनुको लागि ग्राउन्डको पनि अभाव हो, सानो त्यो टुन खेलमा गएर सिकाएर पनि गेम डेभलप नहुने, त्यसले गर्दा पनि अब सबै हरास भएर केटाहरू जो खेल्न सक्ने केटाहरू थिए आफ्नो जीविका चलाउनलाई कसैले विदेश पलायन हुनु पर्यो, कसैले कहीँ नोकरी खोज्नु पर्यो। यसले गर्दा पनि क्रिकेट क्रेज डडेलधुरामा घट्दै गइरहेको छ। मैले अघि पनि भनिसकेको थिएँ, जस्तै बैतडीमा भइहाल्यो, जिल्ला विकास होस्, नगरपालिका होस् या अन्य स्थानीय निकाय, त्यहाँका पोलिटिसियनहरू, त्यहाँका जनताहरू क्रिकेट भनेर जिल्ला विकासबाट, नगरपालिकाबाट या अरू अन्य निकायबाट अलग्गै बजेट छुट्याउँछन्। यहाँ डडेलधुरामा सबभन्दा दुःखको कुरा के छ भने खेलकुद भन्यो 1 लाख, 1.5 लाख, 2 लाख छुट्यायो, म्याक्सिमम् 2 लाखभन्दा बढी छुट्याउँदैन। त्यो 2 लाखमा बन्डोनी 10,000, 20,000, अर्को गोरा पर्व 20,000, अर्को पर्व 20,000 भनेर अरू पनि खेलहरू छन्, अरूलाई दिँदाखेरि लास्टमा क्रिकेटको भागमा शून्य पर्छ। त्यसले गर्दा पनि क्रिकेट चलाउनै यति गाह्रो भइरहेछ कि जस्तै अघि हाम्रो भाइले भन्नुभयो, सायद यो एउटा नभनी नहुने कुरा के छ भने यही टुर्नामेन्टमा पनि जाँदाखेरि सायद साथी गणेश मगरज्यूले 2-3 दिन तपाईँको यो गाडीको व्यवस्था नगरिदियो भने जान आउन पनि गाह्रो हुन्थ्यो। सायद पैसाको कारणले हामीले त्यो म्याच पनि छोड्नुपर्ने अवस्था आउँथ्यो होला हामी कहाँ। जस्तै होटेल खर्च हुन्छ, केटाहरू हुन्छन्, कसलाई कसरी खुवाउने, खेल प्लानिङ बनाउनुभन्दा पनि हामीले यो पैसा कसरी तिर्ने हो त्यो एउटा मेन्टली टर्चर भइरहेको हुन्छ।
अब कप्तान सन्तोष दाईतिर जान चाहन्छु। प्रतिभा हुँदाहुँदै पनि र एउटा खेलाडीमा ट्यालेन्ट हुँदाहुँदै पनि हामी पछाडि परिरहेका छौँ अरूको तुलनामा, कस्तो लाग्छ यहाँलाई?
यो यसको बारेमा कुरा गर्दा अहिले तराईका जिल्लाहरूमा सम्पूर्ण जिल्लाहरूमा क्रिकेट एकाडेमी भनेर प्रत्येक ठाउँमा कुनै जिल्लामा दुईवटा, कुनै जिल्लामा तिनवटा पनि छ महेन्द्रनगरमा, अनि धनगढीमा डिसिए, अर्को केसिए भनेर छ। तर यो जिल्लामा चाहिँ यो एकाडेमीको अभाव छ अनि ग्राउन्डको अभाव त भइ नै हाल्यो, आर्थिक अभाव त्यो छ। तर प्रत्येक स्कुलमा खेल्ने प्रतिभाहरू त धेरै छ, तैपनि प्रत्येक स्कुलमा नेट, क्रिकेट नेट, बलहरू यो भइदियो भने झन् राम्रो हुन्थ्यो।
फेरि म म्यानेजर जगदीश दाईतिर जान चाहन्छु। तपाईँ एज एउटा जिल्ला खेलकुद विकास समितिको सदस्यमा पनि हुनुहुन्छ। अहिले हाम्रो जिल्लामा सबभन्दा महत्त्वपूर्ण विषय भनेको र सबभन्दा एकदमै हुन्छ नि खेललाई चाहिँ अगाडि बढाउन नसकिने कुरा भनेको मैदानको कुरा जुन छ, यो धेरै पहिलादेखि पनि उठ्दै आएको कुरा हो। अहिलेसम्म पनि यो मैदानको कुरा चाहिँ एकदमै भनौँ न हाम्रो लागि चाहिँ एउटा उपयुक्त मैदान नै नभएको अवस्था छ, जसको कारणले हामी यहाँको खेलाडी प्रडक्टको कुरादेखि लिएर खेलकुद विकासदेखि लिएर यो सबै कुराहरूमा चाहिँ हामी एकदमै पछाडि परिरहेछौँ। यसको लागि जिल्ला खेलकुद विकास समितिले अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर कसरी चाहिँ यो मैदानलाई चाहिँ बनाउनु पर्छ भन्ने हिसाबले अगाडि बढिरहेछ।
तपाईँको खेल मैदानको विषयमा कुरा गर्दाखेरि विगतको समयमा जसरी हाम्रो यो भजनेवटा भन्ने ठाउँमा चाहिँ खेल मैदान सुचारू भइरहेको छ, त्यहाँ बनिरहेको अवस्था पनि हो। र बिचमा एक खास कुरो चाहिँ कस्तो छ भने स्थानीय निकायको जसरी हामीसँग हाम्रो स्थानीय निकायमा सरकारको जो जमिनहरू खाली छ, नगरपालिकाको हात मातहतमा रहेको र जिल्लाको मातहतमा रहेको जमिनहरू खाली छ, जो ल्यान्डहरू खाली छ यहाँको बरु त्यो चाहिँ उनीहरूले चाहिँ फोहोर फाल्ने डम्पिङ साइट बनाएर बरु युज गरिरहेछन्। तर हामीले खेल मैदान बनाउँछ भनेर माग्दाखेरि चाहिँ नदिएको अवस्था। र कुनै अलि भनौँ एउटा जसरी उपभोक्ता समितिद्वारा चाहिँ कुनै वन क्षेत्रभित्र पर्ने खाली जमिन हुन्छ, साना बोट बटेला भएको हुन्छ, त्यो खाली जमिन पनि भएको अवस्था हो। र बिचमा कुरा गर्दाखेरि पनि स्थानीय मान्छेहरूले चाहिँ त्यसको भविष्य बुझेर उहाँसम्म एग्री र एग्रिमेन्ट सबै कुरो भइसकेपछि फेरि हाम्रो स्थानीय निकायहरूबाट चाहिँ त्यो रोकिएको अवस्था। तपाईँको यो बिचमा चाहिँ जो पहलको कुराहरू भइरहेछन् खेल मैदानका लागि, हुन त आश्वासन त सबैबाट आएकै हुन्, नआएका होइनन्। विगत 10-15 वर्षदेखि अगाडिबाट आइरहेछन् आश्वासन त। यहाँसम्म कि हाम्रा आदरणीय केन्द्र लेभलका नेताहरूज्यूबाट र यहाँका सबै लोकल पोलिटिकल लिडर्सहरूबाट पनि यो कुरा आश्वासन भन्ने कुरा आएकै हो। आश्वासन आश्वासन सीमित भएका कुरा हुन् यिनीहरू। र अब यसमा चाहिँ खासै अब हामी युवाहरूले आफूले जागरुक नभइकन म एक कुरा के भन्न चाहन्छु भने हुन त सबै प्रत्येक युवाहरू त अब नेपालको हकमा कुरा गर्दाखेरि कुनै प्रत्येक युवा कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छन्, अभियसली छन्। तर एउटा तर हामी युवाहरू यो कुरो बुझ्न जरुरी छ कि पहिला चाहिँ हाम्रो सम्भावना के र हामीले के गर्दा सजिलो हुन्छ, हाम्रो लिडरलाई कुन कुरालाई बढी पोजिटिभ राख्नुपर्छ। राजनीति गर्ने मान्छेले यस्तो खालको पोजिटिभ राजनीति गरेर कसो हुन्छ भन्ने कुरो चाहिँ यदि मैले जसरी म कुनै राजनीतिक दलसँग आबद्ध छु, मैले आफ्नो लिडरलाई यतिसम्म भन्ने ताकत राख्नु पऱ्यो कि होइन दाइ यसो गर्दा पोजिटिभ हुन्छ, यो कुरो चाहिँ हाम्रो लागि चाहिँ हाम्रो युवाको लागि हाम्रो पिँढीको लागि चाहिँ यसले चाहिँ भोलि भविष्य निर्धारित गर्छ, यसले किन नभन्नु सक्नु। सबै अहिले होइन नाराज गर्नु छ, जुलुस गर्नु छ भनेपछि कसैको पुतला जलाउँछ के गर्नु छ भनेपछि चाहिँ देश बन्द गराउँछ, ठप सब गराउँछ, सब युवाहरू लाग्ने। तर एउटा ग्राउन्ड र एउटा यो खेललाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ कसैले नै यसमा चाहिँ पहल नगर्ने। डल्दाकै हकमा चाहिँ हामी युवाहरूको एउटा युथहरू धेरै छ जिल्लामा। तपाईँले योभन्दा पहिला जो टुर्नामेन्टहरू हुन्थे, अब खेलकुद महोत्सव हुँदाखेरि सबै पार्टिसिपेट भयो, युवाहरू त्यो र्याली भयो, यस्तो सबै कुरो हो। त्यो कसरी त्यो एउटा जात्रा जस्तो भयो कि हाम्रो लागि त। त्यो जात्रा भनेर जसरी अब यो अहिले भर्खरै उर्तारा मेला नजिक आइरहेको छ, त्यहाँ पनि भिड धेरै हुन्छ। त्यो भिडले चाहिँ फेरि त्यहाँको पोजिटिभ त्यो धार्मिक स्थललाई बुझ्न त आयो ती मान्छेहरू त। त्यही भिडले जसरी हामी जान्छौँ यिनीहरूले बुझ्न जरुरी छ कि हाम्रो अब यति बुझ्यो, यति मात्र बुझेको हुन्छ कि होइन भोलिको भविष्य। दिपालकी राजपुर कुरा गर्दाखेरि त्यो ग्राउन्ड योभन्दा पहिला 8 वर्ष अगाडि फुटबल खेल्न गएको थिएँ म त्यहाँ। त्यो ग्राउन्ड त्यतिखेर तपाईँको त्यो सुजन स्कुलसँगै लेभलमा थियो, त्यसरी त्यसको चाहिँ 28 मिटर चौडाइ र 32 मिटर लम्बाइ त्यसमा चाहिँ फुटबल आयोजना गरेको थियो। अहिले जाँदाखेरि त्यस 150 मिटर चौडाइ र 180 मिटर लम्बाइ बनाइसकेको छ त्यो ग्राउन्डलाई। त्यो सबै स्थानीय युवाहरूको पहलले, राजनीतिक दलको पहलले, उद्योग वाणिज्य सङ्घको पहलले, सबै पहलले गर्दा भएको थियो। त्यो खालको पहल हाम्रो जिल्लाको मान्छेले किन नगर्नु, हामी युवाहरूले किन नगर्नु, सुन्नु हामीले बुझ्नु जरुरी छ र हामीले यो कुराहरू चाहिँ सबैलाई सम्झाउनु पनि जरुरी छ। र यसमा चाहिँ खास कुरो म भन्छु भने चाहिँ यहाँको हकमा जुन यहाँ संयन्त्र भन्ने छ हाम्रो यो स्थानीय निकायमा, यिनीहरूले चाहिँ आफ्नो आफ्नो घरसम्म बाटो खन्नलाई चाहिँ बजेट छुट्याउन सक्ने, अन्त बजेट तान्न सक्ने, त्यसैलाई बजेटलाई अन्त ल ठिक छ, हाम्रो के के स्रोतहरू हुन्छ त्यो स्रोतहरू 2-4 रुपियाँ छुट्याएर एउटा ठाउँलाई निर्धारित गरेर त्यहाँ चाहिँ किन नगर्नु सक्नु भने यिनीहरूले भोलि गएर त एउटा ल है यसको पालामा यो भन्ने त एउटा मान्छे राख्नु थियो। हामी पनि यो जसरी खेलकुद विकास सङ्घ सदस्यको नाताले भन्छौँ, सायद हाम्रो एउटा भिजन पनि राखेको छ कि आर्थिक यो आउने 4 वर्षमा हाम्रो त्यो 4 वर्ष हो, यो 4 वर्षमा के न के महोत्सवबाट सुरु गऱ्यौँ र अबको आउने यो अहिलेको दोस्रो साल लागिरहेको छ हाम्रो, अब यसलाई फेरि केही नयाँ नगर्ने हामी जसरी तयारीमा छौँ नि त। अबको हाम्रो एकदम लक्ष्य भने चाहिँ ग्राउन्ड नै बनाउने हो, चाहे पऱ्यो हामीलाई परोस्, अरू जस्तो गाली गरे गरौँ या जेल जानु पनि तयार छौँ, तर चाहिँ जुन ठाउँमा हात लाउन तयार छ त्यहाँ चाहिँ गरेरै छोड्ने हाम्रो प्रण लिएका छौँ र गरेरै छोड्छौँ हामी।
क्रिकेटकै मैदानलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
जस्तै अघि भाइले भन्नुभयो यो क्रिकेट मैदान यो आर्थिक वर्षमा न्युजहरूमा आयो कि डडेलधुरामा क्रिकेट ग्राउन्ड बनाउने भनेर, सायद यो बजेट भाषणमा नै यसको प्रस्तुत गरियो। तर एउटा दुःखलाग्दो कुरा के छ भने युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय र वन मन्त्रालय के छ भने तिनटैको कोर्डिनेसन नभएको अवस्था जस्तो लाग्यो मलाई। किनभने युवा तथा खेलकुद मन्त्रालयले डडेलधुरामा ग्राउन्ड बनाऊ भन्ने, अर्थ मन्त्रालयले बजेट छुट्याउने र वनले हामी जमिन दिँदैन भन्ने, यो सबभन्दा ठुलो लाजमर्दो कुरा हो। किनभने तिनटैको अर्थ मन्त्रालय पनि नेपालकै, खेलकुद मन्त्रालय पनि नेपालकै, वन मन्त्रालय पनि नेपालकै, तिनटैको कोर्डिनेसन भयो भने वनले किन अवरोध गर्छ त? ग्राउन्ड भनेको यहाँका युवा त्यो जमिनलाई आफ्नो घरमा लगेर जाने त होइन। ग्राउन्ड बन्ने हो डडेलधुराको लागि बन्ने हो या जिल्लाको लागि बन्ने हो, खेलकुद मैदान बन्ने हो त्यही जिल्लाको लागि बन्ने हो, फाइदा हुने हो त्यही जिल्लालाई फाइदा हुने हो। भोलि राम्रो ग्राउन्ड भइदियो भने डडेलधुरामा यतिको ठुलो ग्राउन्ड बन्यो भने इन्टरनेसनल लेभलका गेमहरू पनि यो डडेलधुरामा हुन सक्ने सम्भावना प्रबल हुन्छ। किनभने यहाँको हावापानीले, यहाँको क्लाइमेटले, यहाँको पर्यटन स्थलले समग्र देशकै भविष्य उज्जवल हुन सक्छ। डडेलधुराको क्लाइमेट यति राम्रो छ कि तपाईँको न पोखरा जानुपर्छ न काठमाडौँ जानुपर्छ, त्यहाँभन्दा पनि बेटर क्लाइमेट डडेलधुराको छ। तर किन हो अबको दिनहरूमा युवा तथा खेलकुद मन्त्रालयले अथवा अर्थ मन्त्रालयले डडेलधुरालाई हामीले यति यो बजेट छुट्याएको छौँ भन्नुभन्दा पनि पहिला वन मन्त्रालयसँग कोर्डिनेसन गरेर वन मन्त्रालयलाई राजी बनाएर गरिदियो भने राम्रो हुन्थ्यो। अब एउटाले तपाईँको खेल मैदान बनाऊ भनेर पैसा छुट्याउने, एउटाले हामी जमिन दिँदैन भन्ने, त ग्राउन्ड बनाउने बनाउने कहाँ? यो खालि यहाँका जनतालाई कार्टुन बनाए जस्तो भइरहेछ कि। जस्तै सरकारको मार्फतमा भने खेलकुद मन्त्रालय ग्राउन्ड बनाऊ भने कुन ठाउँ बनाउने उसले तोकेर दिने, वनले लौ यहाँनिर बनाऊ भनेर के अरे त्यसलाई स्वीकृति दिनुपर्छ। अब हामीलाई भने लौ जमिन खोज्छ, जमिन कहाँ खोज्ने त, कहाँबाट चोरेर ल्याउनु त भएन। यसले गर्दा सबभन्दा पहिला के भने तपाईँ तिनटै मन्त्रालयहरूले आफ्नो कोर्डिनेसन गरेर, सरकारले कोर्डिनेसन गरेर लौ डडेलधुराको यो ठाउँ उपयुक्त चाहिँ यहाँनिर तपाईँहरू ग्राउन्ड बनाऊ भनेर त्यसपछि मात्र बजेट छुट्याउने राम्रो हुन्छ। न त खालि हावाको भरमा हामीले यति पैसा छुट्याएका छौँ लौ डडेलधुरामा ग्राउन्ड बनाऊ, भोलि के भन्छन् फ्रिज गयो, पब्लिकको मनमा के लाग्छ भने यिनीहरूले ग्राउन्ड विवाद भयो यो भयो यसले गर्दा ग्राउन्ड बनेन भनेर। यस्ता कुरा नहोस्, साँच्चीकै ग्राउन्ड बनाउने हो भने सबैले पोजिटिभ थिङ्किङ राखेर, सरकारले पनि पोजिटिभ थिङ्किङ राखेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ।
खेल मैदानको कुरा त छँदैछ होइन, तर पनि अब क्रिकेटलाई अगाडि बढाउने माध्यम भनेको एउटा एकाडेमी पनि हुन सक्छ। यसको लागि चाहिँ के कस्तो सम्भावना देख्नु भएको छ कप्तान तपाईँले?
एकाडेमीको लागि त स्थानीय निकाय, स्थानीय कुनै व्यक्तिले पनि खोल्न सक्छ। यहाँ क्रिकेट सङ्घले खोल्नु भन्ने जरुरी पनि छैन, कुनैले पनि खोलेर यहाँ प्र्याक्टिस गराउन सकिन्छ, युवाहरूलाई जमघट गराउन सकिन्छ। मलाई लाग्छ यहाँका युवाहरूले अहिले यो खेलकुदभन्दा अरू एक्टिभिटिजमा बढी ध्यान छ, त्यही भएर खेलकुदमा सबैको, क्रिकेट मात्र नभएर सबै खेलकुदमा सबैको ध्यान जानु जरुरी छ र अभिभावकलाई क्रिकेट यो कुनै पनि गेममा इन्भल्भ गराउनु जरुरी छ आफ्नो बच्चाहरूलाई, त्यो लाग्छ मलाई।
जगदीश दाईलाई के लाग्छ यसमा एकाडेमीको कुरामा चाहिँ?
एकदम वास्तवमै योभन्दा पहिला सायद सन्तोषजी र मेरो अलिक कुरा भएको थियो बिचमा, उहाँसँग कुरा गरेर फर्म पनि मैले रेडी गरेँ। बिचमा चाहिँ अब ल्यान्डको कुरा आयो, सायद प्राइभेट जमिन लिजमा लिने कि कुनै खाली जमिन सरकारी निकायहरूसँग स्थानीय निकायहरूसँग कुरा आएर जमिन लिने कुरा भयो। त्यतिखेर चाहिँ एकजना व्यक्तिसँग मेरो कुरा भएको थियो, उहाँले भन्नुभयो मेरो यो जमिन खाली छ, यसलाई चाहिँ तपाईँ बनाउनुहोस् भन्ने कुरा आयो। बिचमा कुरा गरेर हामीले एग्री गऱ्यौँ, यताउता नेक्स्ट सबै कुरा व्यवस्था गऱ्यौँ। अनि प्लेयरहरूलाई चाहिँ फर्मसम बाँड्यौँ। सुनिल तामाङ हाम्रो अब यहाँको प्लेयर भनौँ, उसले चाहिँ फर्मसम भरेर रेडी गर्यो सबै कुराहरू। अहिलेको उसमा चाहिँ भन्दाखेरि एकाडेमी अब तपाईँको यो तिहार लगत्तै सायद सञ्चालन गर्ने तयारीमा छौँ हामी। त्यसमा चाहिँ हाम्रो आदरणीय दाइ बास दाइले सकभरै त्यो जमिनको कुरा कहाँ गर्न सक्नु भएको छ भन्ने कुरो पनि सुनेको छु मैले। उहाँसँग सल्लाह गरेर चाहिँ एकाडेमी चाहिँ तपाईँको जो अबको 2-3 महिनाभित्र चाहिँ सञ्चालन हुने सम्भावना रहेको छ।
एकाडेमी सञ्चालन हुन्छ त?
एकाडेमी सञ्चालन हुन्छ, किनभने अहिले हाम्रो यो क्रिकेट मैदान टुणखेलमा बच्चाहरू राम्रा राम्रा बच्चाहरू आइरहेका छन्, उनीहरूलाई हेरेर पनि मन्थली पे गरेर पनि कुनै न कुनै ठाउँमा जमिन लिएर एकाडेमी सञ्चालन गर्ने हामी लगभग तयारीमा पुगिसकेका छौँ।
जस्तो अब डडेलधुराका युवाहरू जुन क्रिकेटमा लाग्ने युवाहरू छन् पहिलेको तुलनामा घट्न त घटिसकेका छन् होइन, तर पनि जतिजना युवाहरू भए पनि अहिले जुन लागिरहेछन् नि उनीहरूको क्रिकेटमा भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले? छ उहाँहरूको भविष्य?
भविष्य भन्ने कुरा त्यो खालि लागेर मात्र हुँदैन, आफ्नो एकाग्रतापूर्वक तनमन लगाएर त्यो गेममा फोकस गरेर खेल्यो भने भविष्य चाहिँ हुन्छ नै। फेरि अहिले नेपालमा क्रिकेटको भविष्य पनि राम्रो भइरहेछ, किनभने विभागीय टिमहरू जस्तै एपिएफ, आर्मी, पुलिस यिनीहरूले पनि खेलाडीहरूलाई सिधै गेम राम्रो छ भने जब दिने लगभग प्रतिबद्धता गरिरहेछ, खेलाडीहरूलाई खेलाइ पनि रहेछन्। हाम्रै जस्तै धेरै भाइहरू अहिले के अरे नेपाल पुलिस क्लबमा पनि आबद्ध भइसकेका छन् र राम्ररी उ गर्यो भने खेलभन्दा आउट अफ ट्र्याक नगएर जस्ट खेललाई फोकस गर्यो भने यिनीहरूको भविष्य पनि राम्रो छ।
अघिदेखि यहाँहरूले भन्नुभयो होइन, यहाँको स्थानीय निकाय, सरकारवाला निकायहरू, राजनीतिक दल, उहाँहरूको चासो नभएकै कारणले गर्दाखेरि चाहिँ क्रिकेटको यो अवस्था छ अहिले डडेलधुरामा। र आगामी दिनमा चाहिँ क्रिकेटको विकास, डडेलधुराको क्रिकेटलाई अझ प्रगतितिर लम्काउनको लागि, अझ बढीभन्दा बढी खेलाडीहरू उत्पादन गर्नको लागि यहाँको स्थानीय निकाय, यहाँको सरकारवाला निकाय र यहाँको राजनीतिक दलहरूले चाहिँ के गरिदिए भने चाहिँ यहाँको क्रिकेटको चाहिँ विकास हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
खास कुरो भन्दाखेरि अब अघि पनि त्यो कुराहरू त आइसक्यो, तापनि खास राजनीतिक दल एज लिडरहरू भनौँ अरू स्थानीय निकायका कुरा गर्दाखेरि यिनीहरूले यो कुरो बुझ्यो हुन्छ कि खेलकुदले गर्दाखेरि भनौँ न, अब बिचमा दाइले पनि भन्नु ब्राजिल भन्ने चाहिँ कन्ट्री छ, त्यो चाहिँ कसरी चिनियो। वास्तवमा डडेलधुरा जिल्लाको खालको जुन खालको यो क्लाइमेट छ, क्लाइमेटले गर्दाखेरि नै सबै कुरा एउटा ग्राउन्ड लेभल यतिसम्म यिनीहरूले बनाउन सक्ने भनेपछि यसको विकासका लागि धेरै पुग्छ। ग्राउन्डको पहल गरिदिनु पऱ्यो सुरुमा यिनीहरूले।
हाम्रो लिडरहरूले र स्थानीय निकायसँग कोअर्डिनेसन गरेर त्यही पहल गरेर पहल गर्दा गर्दा सायद 15-16 वर्ष मैले सुनिसकेँ, मेरै कानले सुनिसक्यो। किन योभन्दा पहिला पनि एज अ प्लेयर म पनि थिएँ र त्यतिखेरबाट म सुन्दै आएको। अहिले फेरि पनि तर यो वचन प्रतिबद्धता भन्दा पनि अब ओरिएन्टेड भएर काम गर्नेतिर लाग्ने हो भनेपछि प्रत्येक मिटिङहरू जस्तै संयन्त्रको मिटिङ हुनुपर्छ, यसमा चाहिँ ग्राउन्डै पछितिर लाग्ने हो भनेपछि सायदै सबै कुनै पनि मैले बुझेअनुसार चाहिँ नेपाल कुनै राजनीतिक दलमा खेल अगाडि बढाउनु निमित्त चाहिँ कसैलाई पनि रोकटोक राख्दैन होला जस्तो लाग्यो मलाई। न स्थानीयलाई भन्छ बजेट नदिए भन्ने पनि नहोला, कुरा चाहिँ हुने तर काम चाहिँ नहुने खालको जुन यो छ नि हाम्रो यो वातावरण, यो चाहिँ टुङ्गियोस् र सबभन्दा पहिलो कुरा राजनीतिक दल सबैले मिलेर चाहिँ ग्राउन्डको ठुलो पहल गरिदिनु पर्यो। चाँडोभन्दा चाँडो ग्राउन्ड तपाईँको सकभर यो आउँदो आर्थिक वर्षसम्म पनि फेरि के गर्न सकिने अवस्था छ भने त्यो चाहिँ गर्नु पर्यो। त्यसले गर्दा चाहिँ एक्टिभिटीहरू पनि बढ्ने र क्रिकेटको विकासका लागि जुन खालको हामी भन्छौँ एक कुरो फेरि यहाँका हाम्रो यो जुन क्रिकेटमा आबद्ध हाम्रो केटाहरू छन् उहाँका अभिभावकले बुझ्न जरुरी छ कि योभन्दा पहिला हामीसँग चाहिँ तपाईँको हाराहारीमा हामीले जति गेम सञ्चालन गर्दाखेरि र टचमै हुने केटाहरू चाहिँ 50-60 जना जति हुन्थे। अहिले त्यो क्रम घट्दै घट्दै गइरहेको छ नि। त्यसले गर्दा जो बिचका हाम्रो एक्टिभिटीहरू टुङ्गे एकदम ऊ भए। अब टुलखेलमै हामीले टुर्नामेन्ट गराउँदाखेरि एउटा म्याचमा 15-20 वटा बल हराउने सम्भावना छ। क्रिकेट आफ्नो एउटा महँगो गेम छ। 15-20 बल हराइसकेपछि कुन व्यक्तिलाई आएर टुर्नामेन्ट गराइदिने? यहाँ आफ्नै पोकेटबाट टुर्नामेन्ट हुन्थ्यो सबैले। इभन तपाईँहरूले पनि भन्नु एउटा यो हाम्रो इडियट इभेन्टले पनि एउटा गेम गराएको थियो। अब इभेन्ट गेम गर्दा ऊ भनौँ न एउटा टुर्नामेन्ट पछि उसले पनि आफ्नै होप छोड्यो। अब होइन अब ग्राउन्ड छैन, उल्टा यहाँ त खोलेर पैसा हाल्नुपर्छ भन्ने कुरो त अलरेडी त्यो छात्रलाई पनि मलाई मसँग कुरा उनीहरूले राखेका थिए। यस खालको जो छ नि यिनीहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ ग्राउन्डको लागि ठुलो पहल गर्नु जरुरी छ। ठुलो पहल गर्नु जरुरी पनि छ र यो क्रिकेटलाई अगाडि बढाउनुको लागि अभिभावकहरूले बुझ्नु जरुरी, व्यवसायहरूले बुझ्न जरुरी र हाम्रो स्थानीय निकायले बुझ्न जरुरी र लिडरहरूले बुझ्न जरुरी नै छ। अनि त्यसपछि यो क्रिकेटको अलिक विकास हुन्छ कि जस्तो लाग्छ।
जुन अवस्थामा हामी छौँ, जुन क्रिकेटको अवस्था अहिले छ डडेलधुरामा, योभन्दा माथि जानको लागि अझ यो क्रिकेटलाई चाहिँ योभन्दा माथिको स्टेपमा लग्नको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सबभन्दा पहिला त त्यही कुरा हो, ग्राउन्ड चाहियो, ग्राउन्ड नभइकन हुँदैन। र दोस्रो कुरा के हो भने जस्तै कुनै पनि कुरा सिकाउनलाई प्रशिक्षकको अवस्था हुन्छ। जस्तै नेपाल क्रिकेट सङ्घले सायद 2061 सालमा भोलिन्टरी कोच भनेर नियुक्त गरेको छ। अब यो यहाँ त कस्तो भएछ भने जस्तै भोलिन्टरी कोच भनेको छ, भोलिन्टरी कोच भनेको खालि चिया पनि नदिकन सेवा हो। यहाँ भोलिन्टरी त हुन्छ हुन्छ, सँगै आर्थिक पनि झट्का लागेको हुन्छ। त्यसले गर्दा अब टाइम पनि वेस्ट गर्ने र पैसा पनि म्यानेज गर्नुपर्ने हाम्रो कन्डिसन त्यो छ। जस्तै ऊ जगदीश भाइले पसल हालेको छ, ल यार पछि दिउँला मिलाइहाल्ला के गरेर चल भनेर उसकोबाट बल लिएर आउने, अर्कोबाट उ गर्ने, मन मिल्ने साथीहरूसँग जति भयो त्यो गर्ने, अरू आफूले झेल्नुपर्ने परिस्थिति छ। कुनै यहाँ जस्तै क्षेत्रीय गेमहरू गराए, दुई तिनचोटि गराए, कुनै होटलको पैसा तिर्नलाई या त उसलाई त्यो पैसा बाबत दराज दिनुपर्ने या कहीँबाट केही दराज बेचेर पैसा दिनुपर्ने, यस्तो हाम्रो कन्डिसन छ। र त्यो नभइकन हामीलाई पनि जस्तै हामीलाई तलब नदियोस् अरू नदियोस्, तर घरबाट पनि पैसा नहाल्नु पर्ने परिस्थिति आयो भने हामीले क्रिकेटमा राम्ररी विकास गर्न सक्थे। त्यसको लागि त्यति हामीले गरेर पनि भएन कि ग्राउन्ड चाहियो, ग्राउन्ड नभइकन केही हुँदैन। जस्तै भोलिको दिनमा यो देशको कर्णधार भनेको युवा हो। युवा तपाईँको हेर्नु सायद म्याक्सिमम आउट अफ ट्र्याक बढी गइरहेछ, गलत सङ्गतमा कुलतमा लागेका छन् केटाहरू। त्यसलाई रोकथाम गर्न पनि खेलकुद चाहिँ आवश्यक हुन्छ। खेलकुदले तपाईँको मान्छेको फिजिकल सही राख्छ, मेन्टालिटी सही राख्छ र भोलि उनीहरू देशको सच्चा युवा कर्णधार हुन सक्छ के। त्यसको लागि सबैले खेलकुदको महत्त्व बुझेर चाहिँ हाम्रा जिल्लाका स्थानीय निकायहरू हुन्, डडेलधुराका पब्लिकहरू हुन् अथवा राजनीतिक दल हुन्, यिनीहरूले खेलकुदको महत्त्व बुझेर खेलकुदलाई राम्रो तरिकाले प्रोग्रेस गर्ने हो, खेलकुदलाई बढाऊ भनेर लाग्ने हो भने डडेलधुरामा सम्भावना नभएको कुनै चिज पनि छैन। त्यो गरिदियो भने जस्तै हामीले कोचिङ गर्छौँ, केटाहरू प्रोडक्सन गर्ने काम हाम्रो हो, त्यसपछि हामी हाम्रो दायित्वमा चुक्दैनौँ, कुनै तरिकाले पनि चुक्दैन। तर त्योभन्दा पहिला जो सम्भावनाहरू छन् त्यसलाई चाहिँ ग्राउन्ड भइहाल्यो, आर्थिक समस्याहरू त्यो चाहिँ यिनीहरूले जस्तै जिल्ला विकास हो अथवा नगरपालिका हो या अन्य कुनै खेलकुदसँग रिलेटेड संस्थाहरू हुन्, यिनीहरूले हल्का हल्का पनि बजेट क्रिकेटको लागि भनेर मात्र छुट्याइदियो भने त्यसको गलत युज नगरेर क्रिकेटमा मात्र फोकस गरेर यो जिल्लाको क्रिकेटलाई एकदम नेपालको टप लेभलमा पुग्न सक्ने एबिलिटी हामीमा छ भन्न चाहन्छु।
जुन अब यो पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता छ, यसको लागि चाहिँ हाम्रो यो डडेलधुराको क्रिकेट टिमले चाहिँ कसरी तयारी गरिरहेको छ?
त्यो सातौँ राष्ट्रिय हुने नहुने त अहिलेसम्म फिक्स चाहिँ भएको छैन। तैपनि हाम्रो जिल्लाको त्यो अस्ति त्यहाँ दिपाइलमा खेलेको जितेको त्यो हाम्रो जिल्लाकै टिम थियो, एक दुईजना चेन्ज थिए, त्यो जिल्लाकै टिम थियो। तयारी चाहिँ हाम्रो राम्रो छ। अनि त्यो अब कहिले हुन्छ गेम त्यो फिक्स छैन अहिलेसम्म।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जति पनि डडेलधुरा जिल्लाका व्यापारीहरू छन्, यहाँको पब्लिकहरू छन्, यहाँको स्थानीय निकाय, सरकारवाला निकायहरू, राजनीतिक दलहरू जुन छन्, उनीहरूलाई चाहिँ आफ्नो तर्फबाट क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले के मेसेज दिन चाहनुहुन्छ?
जस्तै हामीले डोटीमा सम्पन्न एकता कप जो जितेर ल्यायौँ, यसले गर्दा यो केटाहरूको होइन डडेलधुरा जिल्लाको चाहिँ नाम डोटीमा उज्जवल भएको छ। सबले डडेलधुरा जिल्लाको तारिफ गरेका छ र यो जित हुँदाखेरि हाम्रो टिमभन्दा अरू अरू टिमहरूमा तपाईँको 5-6 जना इन्टरनेसनल प्लेयर हुन्थ्यो, उनीहरूलाई पनि मात दिएर हाम्रो भाइहरूले डडेलधुराको लागि कप जित्न सफल भएका छन्। यस्ता यस्ता र योभन्दा विगतका दिनहरू पनि डडेलधुराले धेरै ठाउँमा फाइनल उपाधि जितेर ल्याएको छ, एउटा जिल्लाको नाम रोशन गरेको छ। यसलाई मध्यनजर गरी उहाँहरूले डडेलधुराका केटाहरू क्रिकेटमा सफल छन्, उनीहरूलाई हामीले के गर्नुपर्छ, ग्राउन्डको लागि हुन्छ, आर्थिकको लागि हुन्छ, तपाईँको के हुन्छ नि, सबले एक एक रुपियाँ दियो भने 1 लाख हुन्छ। यस्तै हो, सानो तिनो नबनिकन सबले सक्दो सहयोग आफ्नो तर्फबाट गरिदियो भने आगामी दिनमा गर्नेछन् भन्ने मलाई आशा लिएको छौँ। डडेलधुरा जिल्लाको लागि हाम्रो भाइहरूले यस्ता उपाधिहरू ल्याउनेछन् र डडेलधुरा जिल्लाको नाम उज्जवल गर्नेछन् भन्ने मलाई लाग्छ।
डडेलधुराको टिमलाई म्यानेज गरेर अगाडि बढिरहनु भएको छ, तपाईँ पनि क्रिकेटको लागि लागिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ आफ्नो तर्फबाट?
मेरो तर्फबाट सुरुमा चाहिँ खेलको महत्त्व बुझिदिनु पर्यो यहाँका स्थानीय बासिन्दाहरूले, व्यापारीहरूले, बुद्धिजीवीहरूले, राजनीतिक दलहरूले। यसले गर्दा हाम्रो जिल्लाको एउटा पहिचानदेखि ल्याएर यहाँको विकास, आर्थिक उन्नतिदेखि ल्याएर सबै कुरोले यसलाई चाहिँ धेरै ठुलो सपोर्ट गर्नेछ। यसलाई चाहिँ बुझिदिनुहोस्, यो क्रिकेट हाम्रो खेललाई चाहिँ अगाडि बढाउने प्रयास राखिदिनुहोस् र जे होस् तन मन मल्ने सक्ने साथीहरूले मल्ने गरौँ, ढल्ने सक्ने साथीहरूले ढल्ने गरौँ र प्रक्रियामा एज कानुनी हिसाबले जाने साथीहरूले चाहिँ त्यही हिसाबले चाहिँ हामीलाई म्यानेज योलाई चाहिँ अगाडि बढाउने काम गरिदिनुहोस्। र सकभर आउने 1-2 वर्षभित्र चाहिँ एउटा यो यसलाई चाहिँ हामी क्रिकेट ग्राउन्डमा एक दुई खालका यो नेपालभित्रकै टुर्नामेन्टहरू गर्ने खालको एउटा ग्राउन्ड बनाउन सक्ने एउटा पहलतिर लागिदिनुहोस् र यहाँको युवाहरूको मानसिकता बुझिदिनुहोस्। युवाहरूलाई, युवा भनेको वास्तवमा एउटा समाज टिकेकै युवाको कारणले हुन्छ। यदि युवा नै भोलिका दिनहरूमा चाहिँ त्यो बिग्रियो भने चाहिँ समाज नै हाम्रो बिग्रिने अवस्था आउँछ। यसलाई चाहिँ युवाहरू सम्हाल्नको लागि भए पनि, समाज सुधार्नको लागि भए पनि खेलतिर चाहिँ ध्यान राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कप्तानको तर्फबाट चाहिँ के छ?
मेरो तर्फबाट सबै स्थानीय निकायदेखि लिएर राजनीतिक दल, यहाँका सबै अडियन्सहरू जो छन्, सबैले अभिभावकहरूले सबले सपोर्ट गर्नु पर्यो, खेललाई बुझ्नु पर्यो, त्यही जरुरी छ सबैले।
यहाँहरू सबैजनालाई धन्यवाद, कार्यक्रममा समय उपलब्ध गराएर आज जे होस् क्रिकेटको विषयमा चाहिँ कुराकानी गरिदिनु भयो, यसको लागि
धन्यवाद।
श्रोता, यहाँले भर्खरै सुन्नुभयो लामो समयदेखि क्रिकेटमा लागिरहेका डडेलधुरा क्रिकेट टिमका प्रशिक्षक वासुदेव जोशी, पूर्व खेलाडी तथा वर्तमान टिम म्यानेजर जगदीश पनेरू र राष्ट्रिय खेलाडी तथा डडेलधुरा टिमका कप्तान सन्तोष भट्टसँग गरिएको कुराकानी। एउटा क्रिकेट मैदान छैन, एउटा उपयुक्त खेल मैदान छैन, उपयुक्त भौतिक पूर्वाधार छैन, तैपनि यो जिल्लाका खेलाडीले विभिन्न प्रतियोगितामा जसोतसो सहभागिता जनाएर उपाधि नै हात पार्छन्। यसले के पुष्टि गर्छ भने प्रतिभाको होइन, प्रोत्साहनको कमी रहेछ। यहाँको स्थानीय निकाय, सरकारवाला निकाय, राजनैतिक दल, पोलिटिकल लिडर, व्यवसायीहरू र हरेक आम पब्लिकहरू सबैले डडेलधुराको क्रिकेटलाई अगाडि बढाउनको लागि गहन रूपमा सोच्न जरुरी छ र क्रिकेटलाई सपोर्ट गर्न जरुरी छ। I don't like cricket भनेर भन्नुभन्दा पनि यो खेलमा मेरो जिल्लाका खेलाडीहरूले क्षमता देखाएका छन्, मैले मेरो तर्फबाट पनि केही सपोर्ट गर्नुपर्छ, केही योगदान गर्नुपर्छ भन्ने भावना तपाई हामीमा हुन जरुरी छ। र जुन युवा साथीहरू क्रिकेटमा लागिरहनु भएको छ, उहाँहरूले अझ आफ्नो भविष्यलाई क्रिकेटमा सुनिश्चित गर्नको लागि र क्रिकेटमा आफ्नो एउटा स्थान र पहिचान बनाउनको लागि कडा मेहनत, परिश्रम र लगावका साथ क्रिकेटमा लाग्न निकै जरुरी छ। हवस् त युवा साथीहरू, आजलाई कार्यक्रम युथ क्याफेको निर्धारित समय सकिन लागेको छ। अर्को हप्ता पनि फरक विषयवस्तु लिएर फरक युवाको साथमा आउने नै छु। आजको कार्यक्रमबाट प्रविधि संयोजनका आशिषसँगै म कार्यक्रम प्रस्तोता वीरेन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय युवा शक्ति।
हामी युवा हौँ, हामी युवा हौँ, उदाउँदो सूर्य हो सङ्लो हाम्रो मन, उदाउँदो सूर्य हो सङ्लो हाम्रो मन, फुलको सुवासना हो हाम्रो युवापन, युवापन।
छौँ हामी संसार सुन्दर। हामीसँग हृदय छ विवेकको घर, बनाएरै छाड्छौँ हामी संसार सुन्दर। मानवताको गरिमा बढ्दै जाओस् झन्, मानवताको गरिमा बढ्दै जाओस् झन्, बढ्दै जाओस् झन्। हामी युवा हौँ, हामी युवा हौँ, हामी युवा हौँ, हामी युवा हौँ।
हामी आफै परिवर्तन विकासको बाटो,
मेहनतले उचालौँ प्यारो यो माटो।
हामी आफै परिवर्तन विकासको बाटो,
मेहनतले उचालौँ प्यारो यो माटो। हाम्रो क्रियाशीलता विश्वको जीवन, हाम्रो क्रियाशीलता विश्वको जीवन।